भनिन्छ नि, जीवनको गहिराई नाप्ने यन्त्र भइदिए यो अनन्त जीवनको मूल्य पनि पक्कै मिल्ने थियो। यो भागाभाग, यो दौडादौडले मान्छेलाई आदिमकालदेखि छोड्न सकेको छैन। हिजो जुन कुराका लागि मान्छे बाँचेको थियो, आज पनि उसको जीवन त्यसैमा रुमलिएको छ, भौतारिएको छ, अल्झिएको छ। मान्छे आफूलाई संसारकै परिवर्तित प्राणी मान्छ, यो दुनियाँकै बुद्धिमान हुँ भन्छ। तर न आजसम्म मान्छेको जीवनको दुःख मेटिन सकेको छ, न त कसैले यो जीवनको असीमतालाई बुझ्न नै सकेको छ। मान्छेको सारा समय, सारा बुद्धि कौडीमा पनि नाप्न नमिल्ने चिजका लागि सकिने गर्छ, जुन परम चेतना, परम धनलाई मान्छेले बुझ्नसम्म खोजेको देखिँदैन। सायद मान्छे डराउँछ त्यो वास्तविक चैतन्यसँग अनि अनन्तकालदेखि डराइरहेको छ आफैसँग। त्यसैले त मान्छे धनमाथि धन थुपार्न, संसारकै ज्ञान पाएँ भनेर अनि यो दुनियाँकै विजय बन्छु भनेर वास्तविक सत्यबाट दूर भागिरहेको छ। साथीहरू, जन्मनु, केही समयका लागि बाँच्नु अनि मरेर जानु मात्रै जीवन हो र? तपाईँले कहिल्यै आफैलाई सोध्ने मौका पाउनु भएको छ कि म के का लागि बाँचिरहेको छु भनेर, मेरो जीवनको अर्थ के छ अनि वास्तवमै म को हुँ भनेर? भगवान बुद्ध भन्नुहुन्छ, मनुष्यको जीवन पाउनु नै दुर्लभ छ, किनकि यो संसारमा मनुष्य अत्यन्तै थोरै छन्। पशु, पंक्षी, पत्थर, रुख बिरुवा, किरा अनन्त छन्। यति सारा जीवन खोज्दा खोज्दै मान्छेले मनुष्यको जीवन पाउने गर्छ। मान्छेको जीवन पाउनु अत्यन्तै दुर्लभ हो। अनि मनुष्य बनेर मात्रै के हुन्छ? मान्छे जसरी जीवित रहनु अर्को मुस्किल कुरो हो। हामी धेरै मनुष्य जसरी जन्म त लिएका छौँ, तर मान्छे बन्न सकेका छैनौँ। हामी रूप, रङ, ढङ्गले त मान्छे देखिन्छौँ, तर हाम्रो भित्र हाम्रो चेतना मनुष्य बनिसकेको छैन। साथीहरू, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यो भिडियो हेरिसकेपछि तपाईँको जीवनमा जीवनको वास्तविक मूल्यका बारेमा थाहा पाउने एउटा यस्तो गहन प्रश्न जाग्नेछ, जसले तपाईँलाई यो अमूल्य जीवनको यथार्थ थाहा पाउने सूत्र बन्नेछ। भिडियोलाई पुरा हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि सबैमाझ यो भिडियो पुग्नका लागि एक सेयर त गर्नै पर्छ है। आउनुहोस्, भिडियो सुरु गरौँ यो कहानीबाट। एक समयको कुरा हो, कुनै एक सहरमा सम्पन्न र कुलीन परिवारको युवा बाहिरबाट हेर्दा त अत्यन्तै सम्पन्न, खुसी अनि सुखी देखिन्थ्यो। उसको धनमा धन थियो, परिवार या भनौँ भौतिक सुख सुविधाले नपुग्ने उसलाई केही थिएन। शारीरिक रूपमा तन्दुरुस्त अनि जवानीले ऊ अत्यन्तै सुन्दर पनि देखिन्थ्यो। उसले आफ्नो जीवनमा आफ्नो हर इच्छा चाहना पूरा गर्न सकेको थियो, या भनौँ अब त ऊ महिला, मदिरा र महल र पैसाबाट दिक्क भइसकेको थियो। तर तपाईँ यो जीवनमा के का लागि दौडिरहनु भएको छ? यस्तै कुराका लागि त हो नि, होइन र? तपाईँको जीवनको दौडाइ यति रफ्तारमा हुन्छ कि यदि वास्तवमै तपाईँ आफैले आफैलाई निहाल्नु भयो भने साँच्चै आफैसँग टिठ लाग्न सक्छ, आफैले आफैदेखि दया लागेर आउन सक्छ। अब त्यो युवक आफ्नो सम्पन्नता अनि सुखबाट पनि शान्ति नमिलेर भित्रभित्रै जलिरहेको थियो। वास्तवमा बाहिरी जलनको त औषधि हुन्छ, औषधालय हुन्छ अनि उपचार पनि, तर मान्छेको मनको जलन न त औषधिले निको हुन्छ न त सजिलै उपचार नै। आफ्नो मन जलेको नदेखाएर मान्छे भित्रभित्रै खरानी भइसकेको हुन्छ। त्यो युवक आफ्नो जीवनको यथार्थ थाहा पाउन जीवनमा शान्तिको खोजीमा भौतारिरहेको थियो। यतिकैमा उसले एक महात्माको बारेमा थाहा पायो अनि ती महात्माले नै आफ्नो जीवनको बारेमा यथार्थ बताउने उसलाई लाग्यो। अब ऊ गुरुलाई भेट्न निस्कियो। गुरु शान्त भावमा ध्यानमा लीन थिए। केही क्षणको पर्खाइपछि महात्माले उसलाई बोलाए, उसको हालचाल बुझे अनि यहाँ आउनुको कारण सोधे। उसले गुरुलाई भन्यो, गुरुदेव, म यो संसारबाट थकित भइसकेको छु। जीवनमा अब के गर्ने मैले बुझ्न सकेको छैन। मैले म आफैलाई चिन्न सकेको छैन। मेरो जीवन किन छ र म किन बाँचिरहेको छु त्यो मलाई थाहै छैन। महात्माले के भन्नुभन्दा अघि नै उसले फेरि भन्यो, गुरुदेव, के जन्मनु र मर्नु बीचको समय नै मेरो जीवन हो? यदि होइन भने मेरो जीवनको अर्थ के हो? युवकको कुरा सुनेर गुरु गम्भीर देखिएनन्, न त हतारमा उसको प्रश्नको उत्तर दिन तयार नै भए। यो सुनेर गुरु मुस्कुराए अनि उनले भने, त्यसो भए तिमी आफ्नो जीवनको अर्थ खोज्नु यहाँ आएको, आफूले आफैलाई चिन्नका लागि यहाँ आएको। महात्माको कुरा सुनेर उसले टाउको हल्लायो। नबोलाइरे महात्माप्रति आभारी बनेको ऊ वास्तवमै क्लान्त देखिन्थ्यो। वास्तवमा एउटा प्रश्न नै त हो हाम्रो जीवनको अर्थ थाहा पाउने, आफू को हुँ भन्ने सत्य बताउने। अब महात्माले त्यो युवकलाई जीवनको वास्तविक अर्थ आफै खोज्न लगाउने विचार गरे। महात्माले भने, बाबु, जीवनको वास्तविक अर्थ थाहा पाउन यति सजिलो छैन। यो मनुष्यको जीवन अत्यन्तै अमूल्य छ। वास्तवमा भगवान पनि मान्छेको जीवन लिन लालायित हुन्छन्। तर मान्छेले यति अमूल्य जीवनलाई बुझ्न नसकेर केवल दिन गन्दै आफ्नो जीवन सकाउने गर्छन्। महात्माले अघि बढ्दै भने, जीवनलाई जसरी हेऱ्यो त्यस्तै देखिन्छ, कठिन, अप्ठ्यारो अनि अत्यन्तै असहज पनि देखिन्छ। अनि यही जीवन सरल, सम्पन्न अनि शान्त पनि। महात्माको कुरा अत्यन्तै ध्यान दिएर सुनिरहेको युवकले भन्यो, गुरुदेव, म हजुरले दिएको जुनसुकै काम गर्न तयार छु, जस्तो सुकै कठिन भन्दा कठिन परीक्षा दिन तयार छु अनि जतिसुकै धन सम्पत्ति दिन पनि सक्षम छु। तर मेरो मनमा लागेको डढेलो निभाउन, मेरो वास्तविक शान्ति पाउन मलाई मार्ग देखाइदिनुहोस् गुरुदेव। अब त्यो युवा भित्रदेखि एउटा यस्तो खोजमा लागिसकेको थियो कि उसलाई आफूले पाएको सम्पूर्ण धन सम्पत्तिको मोह टुटिसकेको थियो। अब ऊ कठिन भन्दा कठिन परीक्षा दिन तयार थियो। यहाँसम्म कि गुरुले बताए तातो झरझर कोइलामा हिँड्न पनि ऊ तयार देखियो। तर उसलाई के थाहा, तातो कोइलाको पोलाइले उसमा लागेको मनको डढेलोमा कुनै मलम गर्दैन भन्ने। हामी मान्छे आफूलाई कष्ट दिएर, शरीरलाई जलन दिएर आफ्नो वास्तविक शान्ति मिल्छ भनेर कोही हिमालयमा गएर शरीर सुकाएरै समय बर्बाद पार्छौँ अनि महात्मा भएको जीवनको अर्थ सबै बुझेको भनेर आफैलाई सर्वज्ञ बनाइदिन्छौँ। यो त आफूले आफैलाई छल गर्नु मात्रै हो, आफूले आफैलाई धोका दिनु मात्रै हो। महात्माले त्यो युवकलाई भने, बाबु, तिमीलाई एउटा प्रश्न सोध्छु, तिमीले त्यसको वास्तविक उत्तर मलाई दिनुपर्छ। गुरुको कुरा सुनेर ऊ चनाखो देखियो अनि आफूले कुनै पनि कुरा गुरुसँग नलुकाउने बतायो। जीवनदेखि पूर्णतः अघाइसकेको उसलाई गुरुले अझै पनि कुनै कुरामा लगाव रहेको र आफ्नो जीवन रहन्जेल भुल्न नसक्ने कुरा बताउन भने। त्यो युवकले पनि आफू बच्चै बेलादेखि आजसम्म खेलिरहेको एक खेलका बारेमा बतायो। उसको कुरा सुनेर गुरु फेरि मुस्कुराए अनि भने, त्यसो भए केही गर्न सकिन्छ। महात्माको कुरा त्यो युवकले बुझ्न सकेको थिएन। गुरुले के भन्न खोजेका हुन् उसले कुनै भ्यौ नै पाएको थिएन। महात्माले 12 वर्षदेखि उनकै आश्रममा उनीबाटै दीक्षा लिएको एक भिक्षुलाई बोलाए अनि उनले ती भिक्षुलाई त्यो युवकसँग उनीहरूले पहिले तय गरेको त्यो प्रतिस्पर्धाका लागि तयार हुन भने। भिक्षुलाई त्यो खेलका लागि थोरै मात्र थाहा थियो। 12 वर्षदेखि ध्यानमा रहँदा उसले संसारका प्राय सबै कुरा भुलिसकेको थियो। वास्तवमै उनी ध्यानमा थिए। महात्माले भिक्षुलाई भने, बाबु, यो तिम्रो प्रतिस्पर्धा खतरनाक पनि हुनेछ। यो एक प्रतिस्पर्धा मात्रै नभएर तिम्रो जीवन मरणको अवस्था आउनेछ। यदि तिमी यो युवकसँग पराजित भयो भने म तिम्रो शिर तरबारले काटिदिनेछु। अब त्यो युवकले गुरुले भिक्षुलाई भनेको त्यो कुरा सुनिरहेको थियो। यो सुनेर ऊ अलि असहज देखियो। यतिकैमा गुरुले उतर्फ फर्किएर भने, बाबु, तिमीले यो खेलका लागि अब्बल छौ भनेर भनेका छौ। आज तिमीले वास्तवमै आफ्नो मनदेखि नै यो प्रतिस्पर्धा गर्न सक्छौ, किनकि तिम्रा लागि पनि यो जीवन र मृत्युको कुरा हो। यदि तिमी पनि यो खेलमा पराजित भयो भने म तिम्रो पनि शिर काटिदिनेछु। यो सुनेर त्यो युवक रणभुल्लमा पर्यो। उसलाई के गरौँ र कसो गरौँ भयो। एकपटक त उसले भाग्ने पनि सोच्यो, तर आफै जीवनको अर्थ खोज्दै हिँडेको यो अवस्थामा भाग्यो भने आफ्नो अपमान देखिने भएले ऊ त्यो खेलका लागि तयार भयो। अब दुवैको खेल सुरु भयो। यो खेल केवल हार जितको मात्रै थिएन, यहाँ त जीवन र मृत्युको सवाल थियो। साथीहरू, के तपाईँले पनि आफ्नो जीवनमा कुनै यस्तो प्रतिस्पर्धा गर्नुभएको छ जहाँ आफ्नो जीवनमै रहने वा नरहने सम्मको अवस्था आएको छ? अब युवक थरथर काम्न थाल्यो। अब खेल मात्र नभएर उसको जीवन जितमा निर्भर थियो। एक मनले उसले सोच्यो, बेकारमा कहाँ आएर फसेँ, महात्मा भनेर आफ्नो मन शान्ति पाउनका लागि यहाँ आएँ, जीवनको वास्तविक अर्थ खोज्न भनेर हिँडेको म कतै कुनै ढोकीको फन्दामा त परिन। अब उसले केही सोच्नै सकेन। तर उसको अघि बसेका भिक्षु शान्त देखिन्थे। त्यो भिक्षुमा भएको कुनै गुन्जायस नै थिएन। सायद यो खेल म आफै जितिहाल्छु भनेर पनि होला कि भन्ने युवकको मनमा आयो। भिक्षु शान्त भएर खेलिरहेका थिए, तर हरेक पाइलामा त्यो युवकको मृत्यु नजिक आउँदै थियो। युवकले सोच्यो, अब त मरण निश्चित छ। उसले आफ्ना बाबु आमालाई सम्झियो, आफ्नै श्रीमती अनि भर्खर एक वर्ष मात्रै पुगेको आफ्नो छोरालाई सम्झियो। आफूसँग भएको अथास भौतिक सम्पत्ति नभोगेरै मरिने भयो भनेर आफैदेखि दया पलाएर आयो। उनीहरू बीचको प्रतिस्पर्धा अघि बढ्दै थियो। युवकले सोच्यो, यो आफ्नो धन सम्पत्ति, मान सम्पत्ति, सारा सुख सुविधाबाट खुसी नभेटेरै आफ्नो परम शान्तिका लागि जीवनको वास्तविक अर्थ खोज्नका लागि ती महात्मा काम आएको थियो। अब जब उसले यो सोच्यो, उसको हरेक पलका विचारहरू हराएर गए। त्यो युवकले मृत्यु र जीवन बिर्सियो। ऊ त केवल खेलको एक हिस्सा मात्रै बनेको थियो। ऊ पूर्णतया यसैमा डुबेको थियो। त्यसैले भन्छन् नि, जीवनमा सफल मान्छे यस्ता हुन्छन् कि उनीहरू आफैलाई बिर्सिदिन्छन्, आफ्नो लक्ष्यका लागि जीवन र मृत्युलाई नै बिर्सिदिन्छन्। उनीहरू केवल आफ्नो लक्ष्यका लागि बाँचेका हुन्छन्। यतिकैमा त्यो युवकले बडो सुन्दर खेल खेल्न थाल्यो।
सुरुमा त भिक्षुले जित्थे, तर केही समय त्यो युवकले पुरै खेल बदलिदियो। अब भिक्षु हार्न थाले। त्यसबेला त्यो एक क्षण मात्र थियो, केवल वर्तमान। ऊ न हिजोमा थियो न भोलिमा। समयको हिसाब उसले बिर्सिदियो। केवल अहिलेका लागि मात्र युवक खेल खेलिरहेको थियो। हामी खेलमा भन्दा पनि नतिजामा पहिल्यै अल्झिएर बस्छौँ। जुन हाम्रो हातमा नहुन पनि सक्ने कुरालाई लिएर कुनै खेल खेल्नु अगावै हामी हारिसकेका हुन्छौँ। जीवन पनि त एक खेल हो। यहाँ जित हार भन्दा पनि खेल्नु महत्त्वपूर्ण छ। हार जित त हामी भन्दा धेरै परको कुरा हो। अब त्यो युवा काम्न छाड्यो। उसको दिमाग त्यहाँ थिएन। युवकले यति सुन्दर खेल खेल्यो कि अब उसको जित पक्का भयो। त्यसपछि एकाएक उसले भिक्षुलाई हेर्यो। उसले सोच्यो, 12 वर्षको तपस्याले यो भिक्षु फुल जस्तै भयो। 12 वर्षको तपस्याले उनी धेरै पवित्र बनेका थिए। उनका लागि न कुनै इच्छा, न कुनै विचार, न कुनै लक्ष्य, न कुनै उद्देश्य बाँकी थियो। ऊ त केवल एक निर्दोष थियो। अब त्यो युवकलाई ती भिक्षुदेखि दया जाग्न थाल्यो। कुनै अज्ञात कुराले उसको हृदय भरिन थाल्यो। ऊ परम आनन्दको, परम चेतनाको अनुभूति गर्न थाल्यो। युवकले सोच्यो, आज म हारेर मारिए भने केही त्यस्तो हुनेवाला छैन। म जितका लागि सायद लायक पनि छैन। तर यो भिक्षु मारिए भने साँच्चै सुन्दर चिज नष्ट हुनेछ। एक चैतन्य चेतनाको अवसान हुनेछ। अब त्यो युवाले ती भिक्षुलाई जिताउन जानी जानी गलत चाल चाल्न थाल्यो। त्यतिकैमा महात्माले खेललाई बिचैमा रोके अनि हाँस्न थाले। गुरुले भने, यहाँ कोही पनि पराजित हुने छैन, तिमी दुवैले जित्यौ। भिक्षु पहिले त्यो परम शान्तिमा थिए। महात्माले उनको टाउको काटे पनि उनलाई त्यसको कुनै चिन्ता थिएन। तब महात्माले युवकलाई भने, बाबु, तिमीले जित्यौ। तिम्रो जित यो भिक्षुको भन्दा कति हो कति ठुलो थियो। अब म तिमीलाई वास्तवमै तिमी आफैलाई चिन्नका लागि आफै तयार छौ भनेर ढुक्क छु। मलाई विश्वास छ अब तिम्रो जीवनमा तिमी आफै बुझ्न योग्य भएका छौ। युवाले भन्यो, गुरुदेव, वास्तवमा यहाँ के भयो त्यो मलाई केही थाहा छैन। मलाई लाग्छ म उही मान्छे होइन जो केही घन्टा पहिले तपाईँलाई भेट्न आएको थियो। त्यो मान्छे त अब पहिले मरिसकेको छ। गुरुदेव, तपाईँले वास्तविक चमत्कार गर्नुभएको छ। अब गुरुले त्यो युवकलाई भने, तिम्रो मृत्यु एकदमै नजिक थियो। तिमीले सोच्नै सकेनौ। तिम्रो विचारहरू रोकिए। तिमी शून्यमा बिलायौ। मृत्यु धेरै नजिक थियो, अरू सोच्न असम्भव थियो। गुरुले अघि बढ्दै भने, जब मैले तिम्रो अनुहार हेरेँ तिमी आनन्दले भरिएका थियौ। तिम्रो आँखा बुद्ध जस्तै बनेका थिए। तिमीले सोच्यौ कि यो भिक्षु भन्दा आफूले बलिदान गर्नु उचित छ। यो भिक्षु म भन्दा धेरै मूल्यवान छ। तब तिमीमा ध्यान घटित भयो, जागरण सम्भव भयो। साथीहरू, संसारका जति नै सुख सुविधा सम्पन्नता भए पनि मान्छे परम आनन्दमा पुग्न सकेको छैन। क्षणिक सुखको अनुभूति अनन्तसम्म कहिले टिक्दैन। जब मान्छेको आफूभित्रको करुणा, आफूभित्रको फुल जब फुल्न थाल्छ मात्रै मान्छे परम शान्तिमा लपेटिन सक्छ, आनन्दमा पौडिन सक्छ। त्यसैले बाहिरी दुनियाँको चङ्गुलमा भौतारिनुभन्दा आफैभित्रको परम आनन्दमा डुब्नुपर्छ, आफैभित्रको चैतन्यको दियो जगाउनुपर्छ। आजलाई यति नै। तपाईँलाई सधैँ शान्ति मिलिरहोस्। बाँकी अर्को भिडियोमा। भिडियो मन परे एक सेयर गरिदिनुहोला। धन्यवाद।